ल श्री गणेशाय नमः।
म्याथहरू उठेर लैजानु।
मुछ्नु पढ्नु अब प्रहलाद एकछिन बाबु।
मुछ्नु न तपाईँले लगाइदिनु।
हे तेरिका
हो, पानी पर्न लाग्छ नि।
धेरै
दही धेरै भयो कि चामल भन्दा
छिटो लगाइदिनु, ढिलो भयो, लगाउनु भएको।
दही मन पर्दैन के,
खाने त होइन। ओम श्री गणेशाय नमः।
दही भाइले नलाइदिनु,
ल यार, ओम श्री गणेशाय नमः,
ओम श्री गणेशाय नमः।
तुलसी माता नमः।
सधैँभरि घरमा फुलै फुल, खुसी खुसी, उमङ्गै उमङ्ग छाइरहोस् हाम्रो घरमा है।
ओके
भाइ यो नलाइदिनु, take it away.
हेत्ते प्रहलाद मम्मीलाई लगाइदिनुहुन्छ कि बाबाले?
ल मेरो श्रीमती
अलि नलिगाउनु न,
भाइ यो नलाइदिनु प्लिज मम्मी, मम्मी प्लिज।
भाग्यमानी भएर, दीर्घायु भएर,
दीर्घायु भएर
बुढाले भनेको मान्ने भएर,
भाइ यो नलाइदिनु,
सधैँ हाँसी खुसी बसिरहने भएर है।
त्यो त भन्नै पर्छ नि बाबा,
भाइ लाउँदैन के, भाइ लाउँदैन,
भाइले पनि नेभर एङ्ग्री। ओके,
ओके
भाइ र दादा लाउँदैन, भाइ र दादा लाउँदैन।
भाइ पनि बाबालाई चुप्पा गरेर है।
ल ल जमरा दिनुहोस्, जमरा मामा हाउस एउटा मात्रै दिन लाग्यो, अलिक धेरै सामान न के हो जाने विधि यसो काउन्ट गर्नै सक्ने।
किन बाबु you we need to go to टिका लाउने कहाँ जाने बाबु हामी? ए सबैलाई पुऱ्याउनु परेन, छोरीको लागि।
आमामा
ल
अनि भाइले नि धेरै दिनु
ल प्रहलाद, अब बुझ्छौ नि
भाइले नि धेरै दिनु रे।
मी
दादाको
दादाको पालो हो खास दादा। ल ल ओके, कम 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 कम। अहिले चाहिँ त्यस्तो हुँदैन है, अहिले बुझ्दैन। कसले लाउँछ बाबु?
दादा त आनन्दै छ त्यहाँ।
प्रहलाद गुरुङ ज्ञानी भएर, बुद्धिमानी भएर, स्ट्रङ भएर, like Spiderman and very helpful to all the people around the world.
मेरो बाबु एकदमै ह्याप्पी भएर सबैलाई सबैको आस पुरा गर्न सकेर मेरो बाबु।
Okay, happy and very helpful. ल न है, हजुर वान मोर। ल स्याबास स्याबास,
ल तल जमरा हात आफ्नो
भाइले
कानमा लाउनु पर्ने बाबु हजुर। ल
किन कानमा लाउने हो,
ल प्रणाम ल हजुरको पालो, यहाँ भाइ जसरी बस्नु,
ल यो जमरा प्रणाम, कम डाउन न प्रणाम।
कानमा लाउने हो।
कानमा लाउने को जमरा त ठिकै छ, बट वाटएभर।
भाइ जसरी बस्नु न, छिटो छिटो बस्नु, छिटो भाइ जसरी बस्नु।
आउनुहोस् न प्रणाम, कम डाउन प्लिज। प्रणाम।
मेरो ह्यान्ड त डर्टी भएछ त।
औ उता उता उतापट्टि बस्नु न, दादा यहाँ बस्नु न, दादाको
खेल्ने हो न यहाँ पुस्दैन,
मेरो ह्यान्ड
पालो अब। प्रहलाद प्रहलाद दादाको पालो।
खेल्ने हो न।
ए चार्ज भयो।
ल यहाँ आउनु, यहाँ भाइ जसरी बस्नु त,
प्रहलाद यता माथि बेन्चमा बस्नु बाबु।
छिटो न, छिटो आउनु, मामासँग बस्नु, मामा house.
यता प्रहलाद यता बेन्चमा बस्नु, बेन्चमा अलिक धुनियो के। प्रणाम, कम यहाँ, टिका टिका and we going to mama house.
Yes Yes,
Big boy. र मेरो श्रीपेज लाउने छोरा टाउको धेरै नहल्लाएर, ज्यान धेरै नहल्लाएर अब एकदम भाग्यमानी भएर सबै भनेको बुझ्ने हुँदैछ, अझै राम्रो भएर पढाइ लेखाइमा ध्यान ए गएर हाँसी त पुछिदिन्छ अनि।
धेरै कुराहरू बुझेर दुर्गा माताले रक्षा गरेर सबैले त्यसरी है देवी देवताले रक्षा गरेर हेर्ने हो न,
ल फेरि फेरि रि है, एकदम ज्ञानी भएर भनेको मान्ने भएर है, पढ्न लेख्नमा ध्यान गएर धेरै धेरै बाबाआमालाई एकदम बाबाको आज्ञा मानेर।
होइन एकदम फोकस भएर मेरो बाबा हे दुर्गा माताले रक्षा गरेर।
ल नेक्स्ट इयरबाट त बाबा I want to do handwriting, I want to do drawing, skating भन्ने भएर आफू अलि भन्नुहुन्छ भन्नु अझै प्रगति
I want to go skating. Yes,
घाममा पो लाग्यो।
भएर निकाल्ने।
लाउने हो नि त त्यहीँ हो।
ओके ल वेल डन प्रणाम।
ल उता हेर्नु बाबा, प्रब्लम यहाँ आउनु छिटो,
भाइ कानमा लाउँदैन यो।
ल जमरा, ओके ओके ओके।
नलाउनु त नि, यहाँ आउनु न, छिटो यहाँ आउनु न,
ल जमरा, hold this, hold this.
Don't jump.
No
छिटो उता प्रहलाद यता हेर्नु, यता
मेरो हात डर्टी भयो। Like toy.
break time.
Pralav, Pranav यहाँ हेर्नु न छिटो, अहिले पुछिदिन्छ, यता हेर्नु
Pranam जमरा and we are going to Pranam, we are going to लाउनु यहाँ छिटो।
प्रणाम, वेट ह्यान्डसम बोय। ल बाबा छिटो बस्नु, अब फोटो खिच्नु हुन्छ
प्रणाम कम यहाँ, टिस्यु ल्याउनु पर्ने, यहाँ बसाउनु।
पर्दैन हो त्यही। प्रणाम छिटो बाबासँग बस्नु, बाबा भाइसँग बस्नु।
Pranam come here, last one and we are going to tissue लाउनु यहाँ।
मामा हाउस
प्रणाम यहाँ उठाइराख्ने हो क्या।
अनि म्याथ यही राख्ने हो नि म्याथ।
म्याट उठाइरहने हो। प्रणाम छिटो न।
प्रणाम कम यहाँ।
ए हो र, आज कहाँ जाने रे Pranam?
ल प्रणाम look look here, we are going to
We are going to
Mama house.
yes Pranav, we are going to
Mama house.
कुन मामा हाउस हो?
आज ह्याप्पी दसैँ भन्नु।
कुन मामा हाउस बाबु?
Go to Baba cars.
Yes
Go to Baba go to cars. Not close.
yes
No
Go to Baba cars.
अनि
83 separate road. Go to 83.
yes Yes
यस्तो गर्यो?
बाबाको हो क्या।
प्रहलाद ह्याप्पी दसैँ भन्नु, Happy Dashain भन्नु न।
Happy Dashain. Pralav, you drink more water है Babu.
Pranam say happy Dashain.
Happy Dashain.
A Pralav, Pralav say happy Dashain.
Happy Dashain,
Happy Dashain.
Baba
happy Dashain to everybody अनि हाम्रो फ्यामिली।
ह्याप्पी दसैँ। खै ए ल मामा घर, मामा घर हिँडेको प्रणाम प्रहलाद मामा घर हिँडेको होइन दसैँको ए पुजिसकेको छ।
भयो। मम्मी यो ब्लाइन्डर चाहिँ मिलाइदिन्छ, यो ब्लाइन्डर चाहियो।
We are going to yeah.
Mama house.
Okay Pralav, okay
त्यो यहाँ केटीको गर्यो।
I happy mommy.
yes Pralav,
I happy Baba. I happy Dada.
Yes Pralav, yes, everybody is happy.
yes भाइ भन्नु। Pranam say yes भाइ।
Night. Good boy, Dada.
Night के
Yes, bye, bye. Night.
Night रे के यहाँ नाइट तपाईँको स्क्रिनमा नाइट भयो। Are you happy Pralav?
Yes, mommy.
प्रहलादको right hand साइडको आँखामा चोट लागेको रहेछ क्या आज है स्कुलमा।
किन लाग्यो रे बाबु, कसरी त्यस्तो भयो अरे?
भयो मलाई थाहा छैन।
अघि त भने त फेरि ड्रइङ गर्दा के भयो भनेर।
ए, ड्रइङ गर्दा पेन्सिलले भएको क्या?
पेन्सिल त्यो बक्सले हो कि त्यो यहाँ कि त्यो राइटिङ गरेको कि सर्ट अप अनि अप अनि अप गरेको अनि स्टार नि रिटर्न
हो।
त्यस्तो नारो भएको।
हामी मामा हाउस, प्रणाम प्रणामको मामा हाउसतिर हिँड्दै हो कि होइन?
खोइ मामा
आउँदैछ मामा हाउस। खोइ ए बा, चप्पल किन लगाएर आएको?
ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ बाबु,
बाजेलाई ह्याप्पी दसैँ भन्नु।
ह्याप्पी दसैँ,
प्रणाम प्रणाम।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ बाबु नाति हो। दसैँ आयो रे हो, 71 साल 82 सालको
बाजेलाई ह्याप्पी दसैँ भन्नु।
आयो रे हो,
ह्याप्पी दसैँ भन्नु। प्रणाम से ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्नु छिटो बाजेलाई।
82 सालको दसैँ।
खोइ टोपी बाजेको।
ह्याप्पी दसैँ भन्नु छिटो। खोइ बाजेको टोपी कतिको?
खोइ बजामालाई ह्याप्पी दसैँ भन्नु प्रणाम।
माथि छ होला।
खोइ मामा माइजू
होला।
ह्याप्पी दसैँ मेरो बा।
ह्याप्पी दसैँ। रोटी ए
के दसैँको ह्याप्पी दसैँ। न प्रणाम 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 प्रणाम।
यता हेर।
खोइ ह्याप्पी दसैँ भनेको। अल्छी लागिसक्यो, निन्द्रा लाग्न लाग्यो। Happy Dashain mummy, happy Dashain. Pranam.
बाजे बाजेलाई फोन गर्थेँ नि त हाम्रो नेपालमा, बाबुको बाजे हो त्यहाँ।
देखिया फेरि अर्को कोम्बा चमै कोम्बा अर्को बेली थियो कोम्बा सब कोम्बा सिमेना
कस्तो राम्रो फोटो निक्लेछ लु।
ल मम्मी यसरी राखिदिनु।
खिचेको
तपाईँले दुईजना एकैचोटि लगाइदिनु भयो नि। ओम श्री गणेशाय नमः।
के भयो?
किन डराएको बोला?
चेन्ज गर्दैन कार्टुन। खै रिमोट?
चारै दिशाको देवी देवता हाम्रो भाइको घरमा हामीले दसैँ मनाउन
चिरञ्जीवी आयु तर्के रोग कष्ट र तरके देवी भवानी सदाभरि शिर टिसी।
धेरै माया र आशीर्वाद
अझै राम्रो भयो।
अझै राम्रो माथि राम्रो भएर मेरो भाइको है।
चिरञ्जीवी आयु सैर भयो युर्के
चाहिने कि
देब्रेतिर होला नि।
पर्दैन।
पर्यो नि।
आशीर्वाद।
यो त हामीले गरे पो बच्चाहरूले गर्छ, ठुलोहरूले सिकाउनुपर्छ।
छुट्टै हुने।
तिनजनाले लाउ न झन् ठिक छ नि।
छुट्टै लगाइदिनु पर्यो रे।
आयो भाली भएर
सदाभरि आयु भाती तरु रोग कष्ट र कारण तरु
यसरी खुलाइराखेर
खानाकै पिर्छ।
जहिले यस्तै सक्सेसफुल भएर जे आँटेको ताकेको सबै पुरा भएर।
मलाई पर्दैन।
भन्नु भन लगाइदिनु पर्यो।
Very happy with you both. सदा सदा सर्वदा यस्तै रमाइलो भइराखेर हाम्रो दादासँग पनि
सुख शान्ति समृद्धि होस्। दुर्गा भवानीले
मेरो बुढी त चाहिँ
दुर्गा भवानीले रक्षा गर्नु भएर।
सुरुमा त ओम गङ्गर्ताय नमः, ओम गङ्गर्ताय नमः, श्री गणेशाय नमः।
मामा यहाँ चाहिँ भटादियो रे भटादियो ल होजारे लोल त मुल त।
मेरो बुढी त चाहिँ
त्यो त्यसरी नभन्दा
त्यही नै आउँछ त मुखमा नि। अब दुलुकेको बानी त सिक्नु पर्यो कि बच्चाबाट त्यही खाँदै आएपछि। ए मेरो बुढी त चाहिँ धेरै धेरै
चिरञ्जीवी आयु तसी रोग कष्ट र कारण तसी चिरञ्जीवी तरु रोग कष्ट र हरण तरु छिटो चयामा चयापत तरु चिरञ्जीवी आयु तरु सैर तौ मैमु चयोरु सदाभरि पर्यो जोरी धुत तरु नम जम्मन ङै छ चमी जम्मन।
खुसी भएर झगडा नभएर
कसको बुढी भन्दाखेरि ओमकारको बुढी।
भनेर चाहिँ सारा संसारले चिन्ने बनाएर
86।
छैन पैसा।
चिरञ्जीवी सय मैमु
ह्याप्पी दसैँ।
आया जानुहोस् हजुर, जानु। मामा माइजूले लगाइदिनुहुन्छ, पैसा दिन्छ नि बाबु, पैसा दिन्छ, पैसा।
सधैँ
चिरञ्जीवी तरो रोग कष्ट र कारण तरो
निरोगी भएर सधैँभरि
छिटो भन्दा चाहिँ सही जिउ तरो नै बाबु नै
एकदम भाग्यमानी,
सबैले मान्ने भएर आमा आमा प्रणाम त अहिले त कस्तो ज्ञानी
एकदमै ज्ञानी भएर, एकदमै ज्ञानी भएर मेरो प्रणाम।
बोल्दैछ र बोल्नु
चित्तबाट हृदयबाट रक्षा।
ए money, take money, money.
लानु पलव ल पलव।
Hey, pick it up. Pranam, pick it up. Give me. ल। दादा त एक्टिङ गरेर।
दादा जस्तै हुने र
लुक, छिटो समात्दैन। Thank you thank you मामा माइजू भन्नु। ओ look money, मनी।
healthy भएर है।
Thank you मामा, thank you माइजू। ह्याप्पी दसैँ भन्नु। जिउ गर्नु मामा माइजूलाई।
हक मामा, हक के हक ओ भाग्य माने।
बाजेले दिन्छ बाबुलाई, त्यहीँ राख्छ।
यो त बाजेले दिनुहुन्छ क्या हजुरलाई। माइजूलाई हक गर्नुहोस्। माइजूलाई।
बाजे खै नदिएको?
हँ?
बाजे त्यो पैसा
बाजेले दिनुहुन्छ नि त अब। Thank you मामा, thank you माइजू भन्नु। खै thank you मामा, thank you माइजू भन्नु। प्रणव।
खोइ बाजेले खोइ कता गयो? बाजेले दिएको है।
ज्यू बाजे बजाएको तर्फबाट भन्नु।
उता बस्छ नि।
खोइ भन्छ फेरि भोलि।
खोइ टोपी, तिम्रो टोपी ओढेको, टोपी ओढ त। दादा भाइ हो।
कसलाई चिन्दैन? मलाई चिन्दैन। सुस्मिताको बुढा भनेर चिन्नुहोस् भनेर हामीले भने उल्टो उनका
मम्मी अनि बाबा, मम्मी अनि बाबा, दादा अनि भाइ।
भयो क्या?
Thank you बाजे।
मलाई सुस्मितालाई
ल
बाबा
सबै लैजान।
एउटा किन खाली राख्ने भनेर नि।
सफलता हो, जे काम गरे पनि सन्तोक गरेर।
पछि त
Thank you बाबा।
भोलि बाबा मम्मीलाई हेलिकप्टरमा संसार घुमाउने है बर्न पर्लवले। ओके।
भोलि त हेलिकप्टर।
मलाई छिटो मेरो नाति छिटो
राम्रोसँग।
दिइसक्यो।
पैसा खोइ पैसा।
ज्ञानी होस्।
चिरञ्जीवी रोग कष्ट
खै पैसा?
खोइ पैसा?
आइ।
म त पैसा दिन्न।
Thank you त।
यो दिउँसो दिन्छ मै किन पियासु खाना।
ह्याप्पी दसैँ।
दुईटा छोरा एउटा छोरी।